मिरिकको प्राय टी गार्डनहरूमा है एक एक किस्तीले 20% बोनस दिने भएको छ र घाइबेरीमा अहिलेसम्म पनि फिक्स भएको छैन होइन। र यहाँको म्यानेजमेन्टले कस्तो प्रकारले तपाईँहरूलाई रेस्पोन्स गरिरहेछ, के भनिरहेको छ बोनस विषयमा?
अब यहाँको म्यानेजरले चाहिँ भनेको छ कि बिहान हामी गएको थियौँ होइन, जाँदाखेरि चाहिँ 11 बजी या 11:30मा तपाईँहरूलाई डिसाइड दिइहाल्छु भन्नुभएको छ।
11 11:30मा?
हजुर, भित्रमा।
अच्छा, यदि यहाँनिर है घाइबेरीमा एक एक किस्तीमा 20%ले बोनस पाएन भने तपाईँहरूले के एउटा गर्ने सोचिरहनु भएको छ?
हजुर, अब एकै किस्तीमा पाएन भने त हामीले पनि कदम चाल्नु पर्यो, कसैले पनि साथ दिएकै छैन अहिलेसम्म हामीलाई होइन। अब हामी नै वर्करहरूले नै टी वर्करहरू मिलेर केही त्यसको एउटा निर्णय गर्छौँ।
चिया श्रमिक सुरक्षा समितिले है आज पनि आएर एउटा डेपुटेसन बस्यो म्यानेजरसँग है, र कतिको विश्वास राख्नुहुन्छ चिया श्रमिक सुरक्षा समितिसँग?
विश्वास छ धेरै गार्डनहरूमा अब उनीहरूले भनेको जति अब पुऱ्याइदिइरहेछ।
जति पनि हामी लड्दैछौँ है, चिया श्रमिकहरू टी वर्करहरू पढ्दैछौँ, यसमा चाहिँ आजको दिनमा हामीले आफै लडेर आफूले नै पाएको हो। अरू जग्गामा बोनस पास भइसक्यो होइन, हाम्रो यहाँ दिएकै छैन र पनि हामी लड्दैछौँ। बाहिर कसैले पनि साथ दिएको छैन हामीलाई कि भोलिको दिनमा चाहिँ हाम्रो यो पास भएर चाहिँ पार्टीघर चाहिँ नहोस्, हामी चाहिँ ढुङ्गा मुढा गरेर खेद्ने उनीहरूलाई चाहिँ, किनभने आजको दिन हाम्रो लागि बोलिदिएको छैन नि त। हाम्रो नानीहरूको दसैँ आइसक्यो, लुगा किनेको छैन, केहीको व्यवस्था मिलेको छैन अहिलेसम्म। आज 26 तारिक भइसक्यो, आजसम्म पनि हाम्रो बोनसको डिसाइड भएको छैन, भएकै छैन। भोलिको दिन के हुने हो, कसो हुने हो? हामीलाई आउँछ पार्टीको भोटको टाइममा होइन, एउटा प्लास्टिक दिएर फकाउँछ भोट। अब चाहिँ हामी नमान्ने, एकदमै खेदिहाल्ने। यदि पार्टीकोहरू आउँछ हामी चाहिँ उनीहरूलाई चाहिँ खेद्ने, एकदम ढुङ्गा मुढा गरेर। उनीहरूले चाहिँ आशा नदिलोस् कि टी वर्करहरूले चाहिँ कमानकोहरूले चाहिँ हामीलाई साथ दिन्छ भने चाहिँ नसोचोस् त्यो।